त्यो फाँसी भन्दा नि ठुलो के मारी मारी क्या छिरी छिरी त्यो भाउजूलाई कसरी काटेको छ, घाँटीमा तिन चार छक्का हानी हानी गालातिर पुरा पेटतिर पुरै छिया छिया बनाएर त्यसले काटेको छ। त्यसलाई पनि त्यस्तै गर्न दिनुपर्छ कि।
आफन्तको भाग्यले त्यो दुईटा बच्चा बच्यो हो, नत्र हिजो पनि बच्चा पनि अचारै बनाउँथ्यो त्यसले।
बच्चा चाहिँ बच्यो। अब बच्चाले आमा रोक्न गइहाल्थ्यो, बच्चाले झमकाइहाल्थ्यो।
गइहाल्थ्यो हान्ने।
दाइलाई हान्नेले माइला
के खाएको हो, धेरै पुछै पुछै छ।
यसको हिक्मत कति के अब राँडी छोरो मरेर चाहिँ अझ पनि राँडी छोरोलाई मरोस् भनेर हानेको मरेन भन्छ अरे पुलिस। त्यो भनेपछि कत्रो हिक्मत होला।
हामी यो घटना सुनेर राति हामी सुत्नै नसकेको। भरे कति राति 11-12 बजेसम्म पुलिसहरू यहाँनिर आएर निगरानी गरिरहेको थियो। त्यस्तो त्यस्तो मान्छेहरूसँग सावधान बस्नुपर्छ, त्यही हो।
हाम्रो टोल छिमेकमा
अब यहाँ यस्तो घटना कहिले पनि घटेको थिएन हाम्रो यो चौकी टोलमा। अब यसले यसरी घटायो भने घटाउँछ भन्ने पनि हामीलाई थाहा थिएन। अब यसरी घटायो, त्यसलाई त त्यो बालबच्चाको बिजोग कति भयो, त्यो तिन तिनवटा बच्चा, त्यसलाई त जन्म कैद नै हुनुपर्छ, त्यसलाई घर आउन दिन नै हुँदैन। आमा करायो त्यो छोरोको देखेर, अनि उतापट्टि म त उतापट्टि गएँ बाटातिर जाँदाखेरि उतापट्टिको घरको आवाज आयो कि त्यो ठोकिएर, अनि म यता रहेछ, अब चुकुल लाखा कसलाई के गर्ने। अनि फेरि यताबाट आउँदाखेरि त यहाँ त संसार रगत छ, अनि लोइसकेको रहेछ माइलालाई। अनि मलाई नै हेर्न जानु बहिनी, हेर्नु न मेरो छोरो न आफैले आफैलाई मारेर बसेको कि भन्यो, डर लाग्यो हामीलाई पनि जानलाई माथि, अनि डर लाग्यो।
दाइ विदेशमा के थाहा पाउनु, जे पाएको पुलिस मारेको।
अनि त्यसपछि पछि त गएँ म, जाँदाखेरि काहीँ पनि छैन, एक ठाउँमा चाबी लाख, त्यो चाबीमा रगत पनि छैन। फेरि बाट निस्केर ल हिँड्नु, अब मलाई त्यसलाई फेरि पिट्न पुगेको छैन, त्यसलाई मार्न पुगेको छैन, म हिँड्नु जाऊँ भनेर अटो चढ्न खोज्छ। फेरि त्यो बाहरूलाई लोको अटो के दाइलाई लोएर आएको अटो यहाँ रगत पखाल्नलाई यहाँ रोकेको थियो, ऊ भित्रबाट पुलिसले समातेर ल्याउँदा ल त्यसलाई पुगेको छैन अझै मार्नलाई, हिँड्नु त म हस्पिटल जाऊँ भन्छ, सुरले होइन क्या बिसुरले। अनि त्यसलाई पुलिसले उता लग्यो।
होइन, एकजना के यसो काटे पनि उसले मारिसके पनि उसलाई अब कतिजनाको मारौँ जस्तो दिमाग त्यो चाहिँ उसलाई खुन सवार भएको।
खुन सवार भयो कि खुन सवार भन्छ नि,
अब एकजना के काटिसक्यो भाउजूलाई, अब म यसरी जेल जाने हो, उसरी जेल जाने, अनि सबलाई सुवा पार्न जान्छ, त्यसको सोच त्यो आयो।
जेल जाने।
ताल्चा लगाएको छ।
ताल्चा लाखा, ताल्चामा रगत पनि छैन, रगतै छैन। रगत नभएपछि त हामीले हेर्ने कुरो नै भएन। अन्त सबै ठाउँमा गयो, जम्मै उयो त्यो घरभित्र नि गयो, यहाँभित्र लुकेको छ यो।
यहाँ भए मारे
पुलिस आएपछि मैले भनेँ यो पक्कै यो भित्र लुकेको छ सर, त्यहाँ एउटा ढोका खुल्ला छ, त्यो सटरको उसमा जानु भनेर मैले पठाएँ।
त्यो छोराहरू सबै मारिदियो।
मलाई आउन डर लागेको थियो उताबाट, म एक्लै आइमै न खुकुरी लिएर पो बसिराखेको कि भन्ने भयो क्या।
कारण हानिहाल्छ नि त झुटमे।
अनि त्यहाँ भन अनि पुलिसले उता पठाएर त्यहाँ जाँदा त ढोकामा यस्तोमा लुकेछ अरे, पुलिसले पनि नदेखाएर नदिएर नि त कति छैन।
यही घरमा लुकेर बस्यो।
हजुर
यही घरमा हत्या गरिसकेपछि यहाँ आएर
लुकेछ दाइलाई नि हानेर, भाउजूलाई त पहिले कतिखेर हानेको अब थाहा भएन हामीलाई त। अनि त्यसपछि पुलिस आएपछि त्यहीँबाट समातेर लग्यो। त्यहाँ
कस्तो मेरो आफ्नो दिमाग चाहिँ होइन, जब भाउजू खानासाना खायो, बच्चाहरू ट्युसन पढायो, अनि सुत्यो होला के, सुतेको बेलामा गएर हाने छप्काइदियो
सुतेको बेलामा अरे
अब
होइन। अनि छप्काएपछि जब तन्जा सन्जामा बेरबार गऱ्यो, अनि खाटो मुनि छिरायो, अनि बाहिरबाट ताला लगायो, अनि कहाँ छ त अब दाइ भनेर खोज्दै गयो माथि भरे माथि होइन। अनि दाइ त यसरी बसिरहेको थियो अरे, आइरहेको थियो अरे, पछाडिबाट यहाँ हानेको यो दिदी के निस्केको छ अरे भन्छ। अनि पछाडिबाट आउँदा आउँदै आउँदा आउँदै यहाँतिर अब हुँदा हुँदै मान्छे त अब हातमा खुकुरी छ, मान्छे त डराइहाल्छ नि खुकुरी भएपछि त होइन। अनि उहाँनिर कता पछाडिबाट रोप्दैछ कि यसोमा, यता रोपेपछि रोपेर आफैले निकालेर खुकुरी अब यहाँ देख्ने मान्छे
रोपेको क्या, यसरी हानेको कि यसरी होइन, त्यसले त लुकाएर लोको होइन, मैले देखेर आएको होइन, पछाडि यस्तो
केही भन्दैछ त।
अनि ऊ भागेर त
यस्तामा छ मान्छे कुरा पनि हुन्छ
यो तलदेखि माथि उहाँसम्म छ रगतै रगत।
आफैले म अटो
त्यो माइलाको माइलाको माइलाको
मेन बजार
हजुर होइन, उयो कपाल काट्ने भाइले लिएर गयो, उयो कपाल काट्ने भाइ छ नि,
बाबु र
हिम्मत कस्तो
छिमेकी हो त तपाईँ?
ठुलो पनि होइन,
छिमेकी होइन दाइ, छिमेकी त छिमेकी हो, एक नम्बरै हो, मेरो अलिक पछाडि पर्छ।
त्यो पनि ठुलो पनि छैन, केटो
केटो पनि केही छैन, एक बक्सर राम्रोसँग बनाएर दियो भने 5 बिता पर भाग्ने खालको छ मान्छे।
त्यस्तो छ।
ठुलो पनि छैन।
हो, त्यसले चाहिँ सामान कसले ल्याएको थियो, कसरी ल्याएको थियो भने
त्यसले योजनै बनायो कि दाइ, त्यसले योजनै बनायो कि यो मार्छु, यति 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 गर्छु भनेर त योजनै बनायो कि,
त्यसले आफैले किनेर ल्याएको घरमा छ खुकुरी भनेर सोद्धा छैन, यिनीहरूको के पनि छैन, पनि छैन यिनीहरूको घरमा।
हतियारै छैन यिनीहरूको,
अब यस्तो काटमार गर्ने यिनीहरूको चलनै छैन, अब हतियारै छैन। त्यसले पहिल्यैबाट कहाँबाट त्यसले लिएर आएर राख्यो।
योजना
योजनै बनायो।
न त्यो खुकुरी त्योसँग हुनै हुँदैन नि, घरमा छैन भने कसरी ल्याएको थियो?
त्यो त डराउने मान्छे हो, कस्तो डराउने मान्छे छ, घरको बाबुआमा कस्तो छ सोच,
बाउले त एकदम राम्रो, बाउ आमामा केही दोष छैन, बाउ आमाको
कस्तो छ छैन छैन। अब घरमै
तर एउटा के भने एउटा चेलीको अकालमा ज्यान गयो भन्ने मात्रै कुरा हो।
ठाउँमा यस्तो गर्दैन।
बालबच्चाको बिजोग।
बालबच्चा त्यो सानो सानो बच्चाहरूको बिजोग भयो, तर उसको बाउको हजुरबाउहरूको आफ्नो आफन्तको भाग्यले त्यो दुईटा बच्चा बच्यो हो, नत्र हिजो पनि बच्चा पनि अचारै बनाउँथ्यो त्यसले।
बच्चा चाहिँ बच्यो। बच्चाले आमा रोक्न गए।
हानिदिइहाल्छ दाइलाई, हान्ने नि माइला पर्दैन।
के खाएको हो? धेरै पुछै पुछै छ।
यसको हिक्मत कति के अब राणी छोरो मरेर चाहिँ अझ पनि राणी छोरोलाई मरोस् भनेर हानेको मरेन भन्छ अरे पुलिससँग आउँदा। त्यो भनेपछि कत्रो हिक्मत होला।
खुकुरी सानो भएर मात्रै हो भन्यो अरे, भन्यो यहीँबाट अटोमा चढ्ने बेलामा पुलिसले लाने बेलामा खुकुरी अलि ठुलो भएको भए त्यो नि
फेरि पसल चलाउने हो के त?
बिहान बाउला लिएर जाने हो यो।
अनि बाउला लिएर जाने, खाना पुगाउने, पसलमा किन बेच यताउति सामान पैसा उठाउने उसैको जिम्मा।
त्यसैले हो।
अनि त्यस्तो के गरे के गरे, कस्तो मत भयो।
भाउजूलाई मारेछ, तन्जाभित्र पेरेछ, अनि खाटमुनि हालेछ, बाहिरबाट ताला लगाएछ, अनि दाइलाई हानेछ कि।
पछि अहिले त्यो लासको घाउहरू त देख्यो होला नि, घाउहरू देख्यो
खाटमुनि छैन।
मैले त देखेँ दाइ, म भर्खर आएको, कामबाट भर्खर आएको।
आमा हेर्नु न कस्तो
आमा बाउ त्यो बालबच्चा सबै भेटाएर मारिहाल्थ्यो नि, मार्ने नै हो।
घरै बिग्रे।
तपाईँहरू चाहिँ छिमेकी हो?
उहाँहरू चाहिँ छिमेको हो, उहाँहरू चाहिँ आफ्नो आफ्नो मान्छे हो।
ए, केही चिच्याएको केही सुन्नु भएको थियो?
केही पनि सुनेन। म त उता उता टेलरमा काम गर्छु, त्यो टेलरमा गएको थिएँ म त कपडा सिलाउन।
हजुर,
अनि पछि बच्चा स्कुलबाट आयो, आएपछि खाजा खुवाउने भन्दा त चिच्याको आवाज सुन्यो, तल माइलालाई हानेछ के,
केटा मान्छेको
दाइ माइलालाई
भाभी करायो, आमा करायो त्यो छोरोको देखेर। अनि उतापट्टि म त उतापट्टि गएँ बाटातिर जाँदाखेरि उतापट्टिको घरको आवाज आयो के त्यो ठोकिएर। अनि म यता रहेछ, अब चुकुल्लाखा कसलाई के गर्ने। अनि फेरि यताबाट आउँदाखेरि त यहाँ त संसार रगत छ। अनि लैसकेको रहेछ माइलालाई। अनि मलाई नै हेर्न जानु बहिनी, हेर्नु न मेरो छोरो न आफैले आफैलाई मारेर बसेको कि भन्यो।
दाइ विदेशमा के थाहा पाउनु
डर लाग्यो हामीलाई पनि जानलाई माथि, अनि डर लाग्यो।
जेठाको बुढी मारेको
अनि त्यसपछि पछि त गएँ म, जाँदाखेरि काहीँ पनि छैन, एक ठाउँमा चाबी लाख, त्यो चाबीमा रगत पनि छैन। फेरि
तालचा लगाएको छ,
ताल्चा लाख, ताल्चामा रगत पनि छैन, रगतै छैन। रगत नभएपछि त हामीले हेर्ने कुरो नि भएन। अन्त सबै ठाउँमा गयो, जम्मै उयो त्यो घरभित्र नि गयो, यहाँभित्र लुकेको छ यो।
यहाँ भए मारिहाल्थ्यो नि। भाउजू बुढी मार्थ्यो, त्यो छोराहरू सबै मार्थ्यो, त्यो
पुलिस आएपछि मैले भने यो पक्कै यो भित्र लुकेको छ सर, त्यहाँ एउटा ढोका खुल्ला छ, त्यो सटरको उसमा जानु भनेर मैले पठाएँ। मलाई आउन डर लागेको थियो उताबाट, म एक्लै आइमै न खुकुरी लिएर पो बसिराखेको कि भन्ने भयो के।
कारण हानिहाल्छ नि त झुटमे।
अनि त्यहाँ भन अनि पुलिसले उता पठाएर त्यहाँ जाँदा त ढोकामा यस्तोमा लुकेछ अरे, पुलिसले पनि नदेखाएर अँधेरो छ नि त, बत्ती छैन।
यही घरमा लुकेर बस्या, यही घरमा हत्या गरिसकेपछि यहाँ आएर
अनि हजुर लुकेछ दाइलाई नि हानेर, भाउजूलाई त कहिले कतिखेर हानेको अब थाहा भएन हामीलाई त। अनि त्यसपछि पुलिस आएपछि त्यहीँबाट समातेर लग्यो, त्यहाँबाट निस्केर ल हिँड्नु, अब मलाई त्यसलाई फेरि पिट्न पुगेको छैन, त्यसलाई मार्न पुगेको छैन, म हिँड्नु जाऊँ भनेर अटो चढ्न खोज्छ फेरि। त्यो बाहरूलाई लगेको अटो के, दाइलाई लिएर आएको अटो यहाँ रगत पखाल्नलाई यहाँ रोकेको थियो। ऊ भित्रबाट पुलिसले समातेर ल्याउँदा ल त्यसलाई पुगेको छैन अझै मार्नलाई, हिँड्नु त म हस्पिटल जाऊँ भन्छ, सुरले होइन क्या बिसुरले। अनि त्यसलाई पुलिसले उता लग्यो।
होइन, एकजना के यसो काटे पनि उसले मारिसके पनि उसलाई अब कतिजनाको मारौँ जस्तो दिमाग त्यो चाहिँ उसलाई खुन सवार भएको।
खुन सवार भयो के, खुन सवार भन्छ नि,
अब एकजनाको काटिसक्यो भाउजूलाई, अब म यसरी जेल जाने हो उसरी जेल जाने, अनि सबलाई सुवा पारेर जान्छु, त्यसको सोच दियो आयो न त ऊ केटो झगडा गर्ने छैन, अनि पसल चलाउने कस्तो राम्रो फ्यामिली छ यिनीहरू, कहिले झगडा झुगडी जे बने पनि जे खाए पनि चर्को स्वरले यिनीहरूको घरमा बोलेको सुनेको छैन।
जेल जाने। छैन, पानी प्राय गइरहन्छ। त्यस्तो राम्रो बोल्दैन।
ल यत्रो वर्षमा
त्यही बुझे पनि मसित जान्छ त्यहीँ, आन्टी चिया खानुभयो भात खानुभयो भन्छ, जान्छ त्यो माइलाको छोरो लिएर के।
कि कसैले कोही खियाइदियो कि केही ल्याइदियो,
कस्तो राम्रो त्यस्तो अहिलेसम्म नराम्रो बोल्दैन त्यसले।
ल्याइदिएको होइन आन्टी, त्यसले पहिल्यैदेखि गाँजा साँजा रक्सी खाने नै हो, हामीलाई थाहा छ होइन।
कहाँ खाना त चुरोट खान्थ्यो, खाएर गरे हो,
त्यसले ट्याप स्याप के खायो त्यो
हिजो त पुरा झुल्लु थियो,
खाएर गरे हो।
दिमागले भ्याउन सकेन कि,
गोली सोली खायो कि
खुट्टा नै थिएन त्यसको हातमा, खुट्टा भइमै थिएन भनौँ न, त्यस्तो थियो हिजो त, मान्छेलाई मान्छे चिन्ने थिएन।
नभए कहाँ छ त?
अब त्यस्तो राम्रो थियो राम्रो थियो भनेपछि अब न केही खाएरै त्यसको सुर
हो त्यो नखाइकन गर्न सक्दैन के।
त्यही भएर हो।
हिजो तपाईँले देख्दाखेरि चाहिँ खाएको जस्तै थियो, मतलब ऊ नसामै थियो?
खाजा जस्तो थियो। आधी घन्टा अगाडि म कहाँ गएको थियो क्या त्यो, अनि म चाहिँ भित्रै मेरो काम गरिरहेको थिएँ।
ए, तपाईँले भेटेको थियो?
अनि खाजा खानुभयो आन्टी भन्न गयो, अँ भने। अनि एकछिन बस्यो, अनि किन आयो त तिमी भनेर भनेको। अनि त्यत्तिकै आएको त्यो रन्थनी हो क्या त्यो। मैले चाहिँ अहिले चाहिँ बल्ल डर लाग्यो कि न केही पाएको भए त मलाई पनि हान्थ्यो कि भन्ने जस्तो डर लाग्यो कि मलाई त।
अनि
वरिपरिका मान्छे कता कता के छन् भन्ने बुझ्नका हो कि न कस्तो है मान्छेको
खोइ न के गरेछन् कि भनेर हो कि।
पापी अपराधीलाई के
दिमागमा
अनि मलाई त अनि एकैछिनमा अनि आयो त्यो घर आयो, अनि आधी घन्टापछि त चिच्याउने र
भलो हुन्छ जस्तो।
के गर्यो के केटो के त्यस्तो केटो छँदै छैन।
कराउने हुन्छ।
हामीलाई देख्दा कतिचोटि घरमै आउने बस्ने चिया खाएर जाने, त्यो केटो त्यस्तो छँदै छैन।
त्यही त।
के गरे के गरे?
त्यही नगर्नेले गर्छन् त्यो।
होइन, त्यसको गर्न त ए कुचै छ, धेरै ठुलो मान्छे भयो भने त हुन्छ नु।
ठुलो ज्याङ्गो त्यत्रो भाउजू, त्यत्रो मोटो, म जस्तो मोटो भाउजूलाई मार्न त जोस है
अनि मोटो भाउजूलाई त्यसरी हान्नु उसको कहाँबाट आयो त बाउ? त्यो खाएको तालमे हो, खाएर उसले आँखा नदेख्ने तालमे हान्यो, न त सुरले उसले यसो राम्रो दिमागले हाने छैन।
सुरले छैन।
होइन, त्यसले गाँजा त खाने नै हो, तर ट्याप स्याप के खायो,
केही खाछ
त्यो बेसरी लाउने कुरो खायो होला क्या, के कुरो खायो त्यसले, त्यो दिमागले त्यो गर्न सक्ने क्षमतै नभएर त्यो
त्यो के खायो त्यो दिमागले त्यसले भ्याउनै सकेन क्या, भ्याउनै सकेन क्या, के गरौँ के गरौँ भयो।
योभन्दा अगाडि अगाडि यस्तो झगडा गर्ने त्यस्तो के
होइन, त्यस्तो छैन
छैन, कहिले झगडा छैन।
कहिले पनि छैन।
यिनीहरूको फ्यामिली त एकदम राम्रो छ।
यिनीहरू जस्तो त हाम्रो त यहाँ कोही पनि छैन।
त्यसरी झगडा झुगडी यताउति यिनीहरूका छोरा छोरी लपन सपन बजार हाटमा झगडा गर्ने केही छैन, छैन छैन।
यिनीहरूको त्यस्तो थाहा छैन।
आमा त झन् लाटो
के काम गर्थ्यो? फलफुल पसल।
फलको दोकान हो, फलफुलको पसल हो।
फलफुल पसल
गोदाम छ बजारमा।
ऊ आफै पनि पसलमा बस्थ्यो।
हो, आफ्नै पनि बस्ती हो, बजारमा पैसा पनि उठाउँथ्यो।
जेठो चाहिँ माइले
बाउ अब
कान्छो पनि उठाउँथ्यो अस्ति अस्ति कान्छो पनि,
कान्छोले पहिला पहिला गर्थ्यो, आजभोलि माइलालाई जिम्मा लगाइदियो कि बाउले।
कान्छोले पनि उठाउँथ्यो।
अब यस्तै खाएर हिँड्ने होला, अनि बाउलाई पनि के उ भएन
त्यही भएर विश्वास गरेन क्या।
अनि पैसा उैसा अलिअलि कम बेस ल्यायो होला नु, अनि त्यही भएर माइलोको जिम्मा दियो हो कि
अनि उसलाई रिस उठिरहेको त्यही भएर नि हो कि न होइन।
माइला त कति सोझो छ अहिले त।
न त पहिला यसैले पनि उठाउँथ्यो पैसा के।
यो नि बस्ने भने बाउ उहाँ गोदाम उसमा जाँदाखेरि
आमा भेटे पनि हिजो आमा पनि छिनाल्थिए, आमा पनि काट्थ्यो।
छिनालिहाल्थ्यो नि, काटिहाल्थ्यो नि।
आमासँग जतिखेर टर्चर अलिकति पैसा देऊ मम्मी, पैसा देऊ मम्मी, यो किन्ने हो वो किन्ने हो, पैसा देऊ पैसा देऊ।
पैसा ल्याऊ, भोलि खेल्नलाई 7,000 दियो अरे, भोलिपल्ट फेरि पैसा माग्यो अरे के भन्दै थियो अस्ति मात्रै आमाले। यो दुईजना एकदम सोझो छ के यो बाउ आमा पनि एकदम लाठी।
बाबुआमा लाटो है, आमा त एकदम आँखामा बिजाउने आमा हो।
आमा त झन्, आमा त यति लाठी, आमा त लाठी। अब त्यहाँ सोधपुछ गर्दाखेरि के
जेठोलाई यस्तो यस्तो डाइरेक्टै खबर लगायो भने त पठाउँछ।
छोडे छैन होला
आज भोलि थाहा हुन्छ।
अब जेठो
यस्तो उसलाई कस्तो हुन्छ, परिवार यस्तो भयो भनेपछि एउटा पेपर लेखेर दिनुपर्ने हुन्छ, अनि उसले छिटो पठाइहाल्छ,
होइन, नआउने बेलासम्म नलानु भने अरे रोशनले।
दर्शकवृन्द यतिखेर
अनि यहीँ राख्न दिएन पुलिसले, अनि वहीँ लैजानु, वहीँ मुर्दा घरमा वहीँ राखेर उतै भेट्न पठाउनु, यहाँ राख्न मिल्दैन भनेर बल्ल बल्ल, नत्र माइतीले कहाँ छोडेकै थिएनन् नलाने।
दिँदैन नि त।
दिदी बहिनी सबै हेरेर हेर्नु भएन, झिका म पनि
त्यही त।
माइतीहरू पनि आइसक्यो होला नि त।
एम्बुलेन्समै नहाल्न दिने।
ओ माइती त आइसक्यो होला नि त।
आइसक्यो, हिजै आइसक्यो सबैजना।
मरेन नि त, काट्न त मजाले काटेको, खोइ मर्दै मरेछ भन्छ नि पुलिसहरूको अगाडि, त्यसो भन्छ नि। बच्चाहरू चाहिँ भाग्यले बाँच्यो भनौँ न, होइन मर्नु त मर्नु, मरिसकेपछि सिद्धियो होइन।
बच्चाहरू त स्कुल थियो,
जे वस्तु बालाको बच्चाहरू त्यो आमाले के गर्यो भने गएको बेला मरे भए छिनालिहाल्थ्यो नि यार, छिनालिहाल्थ्यो।
अनि छोरा दुईटा छोरालाई पनि मारिदियो। अब उसको आमा मारे पनि आमा खोज्न जान्थ्यो अनि मारिहाल्थ्यो।
अब यहाँ यस्तो घटना कहिले पनि घटेको थिएन हाम्रो यो चौकी टोलमा। अब यसले यसरी घटायो भने घटाउँछ भन्ने पनि हामीलाई थाहा थिएन। अब यसरी घटायो, त्यसलाई त त्यो बालबच्चाको बिजोग कति भयो, त्यो तीन तीनटा बच्चा, त्यसलाई त जन्म कैद नै हुनुपर्छ, त्यसलाई घर आउन दिन नै हुँदैन।
समाजबाटै बोलेको कुरा
त्यसलाई छिटै नै निकाल्यो भनेदेखि त्यो हामी समाज मिलेर नै त्यसलाई माने हामीले के सजाय दिनुपर्छ त्यो गर्ने हो कि ज्यानको बदला ज्यानै लिने।
होइन, कानुनले पनि
अब त्यसले गर्दाखेरि हाम्रो बालबच्चामा नि कति असर पर्छ।
असर परिसक्यो।
अब सानो सानो बच्चाहरू हिजो बेलुकादेखि हाम्रो बच्चाहरू सुतेको छैन डराएर, अनि त्यसले त्यस्तो गरेर होइन र, अनि त्यही भएको कारणले गर्दा त्यसलाई चाहिँ त्यो काम छोड्ने हो, त्यही त नि।
बच्चाहरूको साथी हाम्रो छोरा छ, भोलि हामीलाई
अनि त्यहाँबाट त्यसलाई निकाल्ने पनि होइन, त्यसलाई त्यो जन्म कैद हुन्छ कि त्यसलाई त्योभन्दा पनि ठुलो सजाय अब फाँसी दिन पर्ने भए पनि फाँसी दिए पनि हुन्छ कि त्यसलाई त।
सजाय हुन्छ कि बदला पाइन्छ कि भनेर
त्यसलाई त त्यत्तिकै छोड्ने नै होइन पुलिसले। त्यो यो 2-4 महिना थुन्ने, यसलाई के अरे 20 वर्ष भनेर दिनरात गरेर 10 वर्षमा निकाल्ने पनि होइन त्यसलाई।
होइन, त्यस्तो के
त्यसलाई त जन्म कैद अथवा फाँसी हुन्छ भने यहाँ फाँसीको सजाय नेपालमा छैन।
अझ काहीँ चाहिँ बित्यो भनेदेखि त्यसलाई झन् डबल दिएर त्यसलाई जन्म यहाँबाट
त्यसलाई त अब त्यो भाउजूको त्यो मार्ने भाउजूको भाइले त त्यो छुटेपछि त्यसले नै मार्छु भने त्यसलाई कति भयो माइतीलाई, त्यही त नि।
सकभर बदला पाओस्, पाएन भने पनि
त्यसलाई छोड्ने नै होइन सर, त्यसलाई त त्यो छोड्ने नै होइन, त्यसलाई निकाल्ने पनि होइन। त्यसलाई त के सजाय, त्यो फाँसीभन्दा नि ठुलो के मारी मारी क्या छिरी छिरी त्यो भाउजूलाई कसरी काटेको छ, घाँटीमा तिन चार छक्का हानी हानी गालातिर पुरा पेटतिर पुरै छिया छिया बनाएर त्यसले काटेको छ। त्यसलाई पनि त्यस्तै गर्न दिनुपर्छ कि अरू यहाँ आयो भने हामी सबै समाजले नै त्यो गर्ने के अरे हामीले निर्णय गरेका छौँ कि त्यसलाई।
तपाईँ पनि बोल्नु।
हजुर, म त नबोल्ने।
बोल्नु न, नत्र
किन डराउनु परेन होइन?
मैले चाहिँ के मनमा लागेको कुरा
मनमा लागेको कुरो त्यही हो, हामी सबैको कुरो भनेको त्यही हो, सबैले माग गरेकै भनेको त्यही हो, अरू त केही होइन धेरै ठुलो त। अब त्यो हाम्रो माग भनेको त्यसलाई जन्म कैदमै होस्, त्यो भीमफेदी चौकीबाट यहाँ घरै नआओस्, त्यही हो। अरू त केही होइन।
तपाईँहरू यहीँको स्थानीय हो? होइन है।
मान्छे काटेर भन्ने चाहिँ सुने हो।
अब यस्तो हो, यहाँनिर घटना भएछ हाम्रो टोल छिमेकमा होइन, घर अगाडि घटना भएछ। अब त्यो घटनालाई चाहिँ एकदम उस भएको छ। अब त्यसलाई जेल त लगेको छ होइन, ननिस्कोस्, अब सजाय होस् के त्यसलाई होइन। अब यहाँनिर अब यस्तो भएको छ, त्यसलाई जेलबाट ननिकालोस् के, एकदम सजाय होस् होइन। हाम्रो भनाइ त अब त्यति नै हो। अब यहीँ टोल छिमेकमा देखेको होइन, साथी त अब साथी जस्तै एउटा उस हो,
देखिरहने भेटिरहने होइन,
देखिरहने भेटिरहने, अब त्यसलाई एउटा सजाय चाहिँ उसको। अब यतातिर हिँड्ने अब ट्यापे जस्तो एउटा घाँस साँझ खाने होइन, त्यो किसिमको व्यक्ति केटा थियो त्यो। अब यस्तो घटना भयो, ठिक छ, अब त्यसलाई सजाय होस्, हाम्रो भनाइ त्यति नै हो नि त होइन।
जस्तो योभन्दा अगाडि सँगै बसेर हिँड्ने खाने
छैन त्यस्तो हाम्रो यहाँ टोल छिमेकमा देख्ने एउटा
होइन, हामीले त्यही हो, अलिकति यसरी चिन्ने देख्ने बोल्ने त्यति हो। अब साथीहरू उनीहरू चाहिँ ऊ मान्छेदेखि चाहिँ सावधान रहनु होला। अब उसँग अब एक्लै कतैतिर नजाओस् होइन कोही पनि। अब उनीहरूसँग अब यता बजार गयो, यता साथीको घरमा गयो, त्यस्तो त्यस्तो मान्छेसँग चाहिँ अब नहिँड्नु पर्ला। राति हामी यो घटना सुनेर राति हामी सुत्नै नसकेको, भरे कति राति 11-12 बजेसम्म पुलिसहरू यहाँनिर आएर निगरानी गरिरहेको थियो। त्यस्तो त्यस्तो मान्छेहरूसँग सावधान बस्नुपर्छ, त्यही हो।
हाम्रो टोल छिमेकमा घटेको घटना हाम्रो साथीभाइहरू नहिँडोस्।
झैझगडा गरिरहन्थ्यो योभन्दा अगाडि पनि उसले?
छैन, त्यो त
झैझगडा त त्यति थिएन, त्यही हो, राम्रै थियो। अब खाएको तालमा हो कि के को तालमा हो, त्यही हो।
तर थाहा पाएन। अब यसको छानबिन बिस्तारै हुन्छ, के हुन्छ, सजाय पाओस्, हाम्रो भनाइ त्यति हो।
छानबिन होस्, बिस्तारै होस्, उसलाई चाहिँ सजाय पाओस्, त्यही हो, सजाय पाओस्, त्यही हो।
दर्शकवृन्द, हेटौँडाको चौकी टोलमा एकजना हत्या भइसकेपछि यहाँका स्थानीयहरूको प्रारम्भिक अनुमान र यहाँको विषयमा उहाँहरूले कुरा गर्दै हुनुहुन्छ र सत्य तथ्य निष्पक्ष कुरा हेर्नको लागि तपाईँहरूले निगरानी अनलाइन टिभीलाई हेर्न र फलो गर्न नबिर्सिनुहोला। त्यता जानकारी दिने नै छु, त्यसको लागि सब्सक्राइब गर्नुहोला निगरानी अनलाइन टिभी।